एमसीसी सम्झौतालाई लिएर सत्ता गठबन्धन विघटनको सङ्घारमा सभामुख विरुद्धको प्रस्ताव बाहेक अन्य विषयमा कंग्रेस र एमाले सहमति नजिक। एमसीसी सम्झौतामा चिनिया चासो तीव्र, शीर्ष कम्युनिस्ट नेताहरूसँग पटक पटक भर्चुअल संवाद। नेपालमा छारे रोगका बिरामी बढ्दै पछिल्लो तथ्याङ्क अनुसार 24,000 भन्दा बढी बिरामी नियमित औषधि सेवन गरे निको हुने चिकित्सकहरूको भनाई। रुसद्वारा युक्रेनको राजधानी कीव सहित 12 स्थानलाई लक्षित गरी क्षेप्यास्त्र र बम प्रहार। रुसले आक्रमण सुरु गरेपछि विश्वमा आर्थिक हलचल। र प्रिमियर लिग फुटबलमा वुल्भरह्याम्पटन विरुद्ध आर्सेनल विजयी, जितपछि आर्सेनल पाँचौं स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
अमेरिकी सहयोग नियोग एमसीसीसँगको सम्झौतामा विमति बढ्दा सत्ता गठबन्धन विघटनको संघारमा पुगेको छ। नयाँ गठबन्धनका लागि कंग्रेस र एमाले निर्णायक संवादमा छन्। यद्यपि वाम गठबन्धन बनाउन मसिनो अग्रसरता पनि सुरु भएको छ। अब कंग्रेससँग लोकतान्त्रिक वा पुराना सहयात्रीसँग वाम गठबन्धन बनाउने भनेर छान्ने सुविधा एमालेलाई प्राप्त भएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गर्ने विषयमा पाँच दलीय गठबन्धनभित्र सहमत नभएपछि कंग्रेस र एमाले बीच दुई साता यता सघन वार्ता हुँदै आएका छन्। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो सामूहिक र एक्ला एक्लै समेत छलफल भए। बिहान बानेश्वर स्थित संसद भवन र साँझ बालुवाटारमा भएका वार्ता सहमति नजिक पुगेको भन्दै नेताहरूले आज फेरि बस्ने जनाएका छन्। बालुवाटार समूह बैठकमा सामूहिक छलफलपछि देउवा र ओलीबीच एकाएक एक एक सहयोगी नेता राखेर एक घण्टासम्म छलफल भएको थियो। देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई साथमा राखेर खुलस्त छलफल गर्नुभएको थियो। स्रोतका अनुसार सभामुख विरुद्ध प्रस्ताव ल्याउन बाहेक धेरै विषयमा दुई नेताबीच समझदारी बनेको छ। बैठकमा सहभागी एक नेताका अनुसार एमाले अध्यक्ष ओलीले माओवादीलाई कहिले तपाईहरूले बोक्ने कहिले हामीले बोक्ने नगरौं भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले पनि गठबन्धनका साझेदारहरूले आफूलाई धोका दिएको भन्दै ओलीको प्रस्तावमा समर्थन जनाउनु भएको थियो। देउवाको भनाई उद्धृत गर्दै ती नेताले भने, गठबन्धनवालाले मलाई धोका दिए, तपाईँ हामी मिलेर जानु पर्यो, एमसीसी सम्झौता पनि अनुमोदन गर्नु पर्यो, तपाईँहरू जे भन्नुहुन्छ अब त्यो गर्न तयार छु। उहाँका अनुसार ओलीले दोहोर्याएर भन्नुभएको थियो, जे गर्ने हो तपाईँ हामी दुई पक्ष बसेर गरौं, अब माओवादीलाई सिनबाट कटाउँ। द्विपक्षीय छलफलमा एमसीसी अनुमोदनका लागि एमाले र कंग्रेस मिलेर जाने, देउबा सरकार नै संघीय निर्वाचन गराउने, प्रदेश सरकारमा साझेदारी गर्ने र सभामुख विरुद्ध प्रस्ताव ल्याउने विषयमा छलफल अगाडि बढेको छ। बैठकमा सहभागी नेताले भने, यति बुझ्नुहोस्, हालको गठबन्धन टुट्यो, औपचारिक रूपमा घोषणा हुन मात्र बाँकी छ। पछिल्लो पटक एमाले अध्यक्ष ओलीसँग प्रत्यक्ष र सहयोगी मार्फत लगातार छलफलमा रहेका देउवा सत्ता गठबन्धन टुटेमा सरकारको भविष्य के हुन्छ भन्ने चिन्तामा हुनुहुन्छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। माओवादी र समाजवादी सरकारबाट बाहिरिएपछि आफूलाई समर्थन नदिएर ओली आफै प्रधानमन्त्री बन्ने अभ्यासमा लाग्ने हुन् कि भन्ने आशंका देउवालाई थियो। दुई नेताबीच वान अन वान भेटमा अविश्वास हटाउने काम भएको स्रोतले बताएको छ।
एमाले अध्यक्ष केपी ओली सहितका नेताहरूसँग भएको भेटपछि कंग्रेसका नेताहरूले पनि गठबन्धन धरापमा परेको बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग हिजो कुरा गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गठबन्धन धरापमा परेको बताउनुभयो।
यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ र सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन। अब यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो, अब समय आइ नै सक्यो, धरापमा परि नै सक्यो।
यता सत्तारूढ एकीकृत समाजवादीले गठबन्धन भत्किने विषयलाई आफूहरूले प्राथमिकतामा नराखेको बताएको छ। सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले भन्नुभयो,
अब गठबन्धन भनेको कुरो बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रम हो। देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि।
यसैबीच प्रतिपक्षी एमाले विभिन्न विकल्पमा छलफल भए पनि ठोस सहमति भइ नसकेको बताएको छ। सो पार्टीका सचिव योगेश भट्टराईले कंग्रेसको प्रस्तावमा सहमति हुन बाँकी रहेको बताउनुभयो।
सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुन राम्रो कुरा हो, तर त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रश्नप्रश्न हुनुपर्छ।
नेपालको ऊर्जा र सडक पूर्वाधार विकासका लागि $500 मिलियन अमेरिकी अनुदानका विषयमा चीनीय चासो तीव्र रूपमा बढेको छ। नेपालमा हुने घटनाक्रम विरलै बोल्ने गरेको उत्तर छिमेकी चीनले विदेश मन्त्रालय मार्फत एक सातामा दुई पटक अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतामाथि टिप्पणी मात्र गरेको छैन। चिनिया कम्युनिस्ट पार्टी सीपीसी मार्फत नेपालका शीर्ष नेताहरूसँग पनि पटक पटक छलफल गरेको छ। चीनले बुधबार अमेरिकाले अनुदान सम्बन्धी एमसीसी सम्झौता प्यान्डोरा बक्स वा उपहार के हो भनेर प्रश्न उठाएको छ। सीपीसीको विदेश विभागले बुधबार नै नेपालका दुई कम्युनिस्ट पार्टीका अध्यक्षहरूसँग पनि भर्चुअल छलफल गरेका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले एमसीसी सम्झौता संसदमा पेश गरेपछि सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग र उपप्रमुख चेन चौले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माओवादी यसलाई फेरि सुन्नुहोस्, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग कुराकानी गर्नुभएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले अध्यक्ष ओलीलाई जन्मदिनको शुभकामना दिन सोङले सम्पर्क गरेको कान्तिपुरलाई जानकारी दिनुभयो। सीपीसीका अनुसार सोङ र ओलीबीच नेपाल र चीनबीच भएका सहमतिको कार्यान्वयन र दुई पार्टीबीचको समझदारीलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको थियो। ओलीकै नेतृत्वमा रहेको एमालेलाई फुटाएर गएका एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग पनि चीनले सम्बन्ध विस्तार गर्न चाहेको देखिन्छ। सीपीसीका अनुसार अध्यक्ष नेपालसँग दुई पार्टी र दुई मुलुकबीचको सम्बन्धबारे छलफल भएको उल्लेख गरेको छ। नेता नेपालका पक्षबाट भने सो संवादबारे कुनै प्रतिक्रिया बाहिर ल्याइएको छैन।
मधेसमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएका मधेसवादी दलहरू पुनः विभाजनको मुखमा पुगेका छन्। 7 महिनाअघि विभाजित उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा पुनः नेताहरूबीच शक्ति सङ्घर्ष चुलिएको हो। जनता समाजवादीमा अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच शक्ति बाँडफाँडका लागि सुरु भएको विवाद उत्कर्षमा पुगेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष ठाकुरको एकलौटी निर्णय गर्ने कार्यशैलीप्रति असन्तुष्ट नेता कार्यकर्ताले पार्टी छाड्न थालेका छन्। जसपा अध्यक्ष यादवले लामो समयदेखि केन्द्रीय समिति बैठक नराखेको भन्दै भट्टराई पक्षले आपत्ति जनाउँदै आएको छ। भट्टराई पक्षकै दबावमा यादवले आजका लागि बैठक बोलाउनु भएको छ। जसपाका कार्यकारिणी सदस्य प्रशान्त सिंहले एमसीसीको राष्ट्रिय मुद्दाको विषयमा पनि उपेन्द्र यादव पक्ष मौन बस्दा पार्टीमा कार्यकर्ता र नेतालाई राजनीतिक जवाबदेही हुन कठिन भएको बताउनुभयो। उहाँले भन्नुभयो, अध्यक्षले के गर्दै हुनुहुन्छ, पार्टी कता जाँदैछ, यतिसम्म पनि केन्द्रीय नेतालाई थाहा छैन। उहाँले एकलौटी तरिकाले काम गर्दा पार्टीमा विवाद आएको बताउनुभयो। यस्तै यादवले मन्त्रीपरिषद विस्तार गर्दा समावेशिता नअपनाएको भन्दै विवाद चर्किएको एक कार्यकारिणी सदस्यले आरोप लगाए। राजनीतिक विश्लेषक तुलानारायण शाहले कुनै पनि पार्टी विभाजन हुनु वा विवादित हुनुको कारण सत्ता मोह रहेको बताउनुभयो। यता जसपाबाट फुटेर 2078 भदौ 1 मा दर्ता भएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता कार्यकर्ताले नेतृत्वले पार्टीलाई गतिशील बनाउन नसकेको आरोप लगाउँदै आएका छन्।
लामो समयको तनावपछि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशसँगै जल, स्थल र हवाई सेनाले हिजो युक्रेनका विभिन्न सहरमा आक्रमण थालेका हुन्। पुटिनले करिब एक महिनादेखि युक्रेनमाथि आक्रमणको कुनै योजना नरहेको बताउँदै आएका थिए। युक्रेनले अमेरिकी नेतृत्वमा रहेको नेटोको सदस्यता लिने तयारी गरेपछि रुसले सोमबार राति पूर्वी युक्रेनका दुई क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएको थियो। लगत्तै पुटिनले शान्ति स्थापनाका लागि भन्दै तीन क्षेत्रमा सेना खटाएका थिए। बीबीसीका अनुसार रुसी सेनाले युक्रेनका पूर्व, उत्तर र दक्षिणतर्फबाट आक्रमण सुरु गरेको हो। हवाई सेनाले क्षेप्यास्त्र तथा बम प्रहार गरिरहेको छ। युक्रेनको राजधानी कीव सहित 12 स्थानलाई लक्षित गर्दै रुसी सेनाले आक्रमण तीव्र पारेको छ। पूर्वी क्षेत्रमा क्षेप्यास्त्र र बम प्रहार गर्दै रुसी हवाई सेना प्यारासुटबाट ओर्लिएका थिए। त्यस्तै बेलारुस र क्राइमियाबाट पनि दर्जनौ ट्याङ्क सहित रुसी सैनिक युक्रेनी क्षेत्रमा प्रवेश गरेका छन्। रुसले युक्रेनको राजधानीमा गरेको आक्रमणमा परी हालसम्म 137 जना मारिएका छन्। मारिनेमा युक्रेनी सेना र सर्वसाधारण रहेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनको राजधानी कीव लक्षित आक्रमण सुरु गरेपछि 1 लाख बढीले सो स्थान छाडेका छन्। कीवसँगै युक्रेनको तटीय क्षेत्र मारियोपोलमा पनि विस्फोटका आवाजहरू सुनिएको छ। विश्वको सबैभन्दा घातक आणविक दुर्घटना भएको सर्नोबल कम्प्लेक्समा पनि रुसले कब्जा जमाएको छ।
र रसियाले युक्रेनमा विभिन्न स्थानमा एकैसाथ सैन्य आक्रमण सुरु गरेपछि त्यहाँ रहेका नेपाली बिलख बन्दमा परेका छन्। केही नेपाली राजधानी छाडेर सुरक्षित स्थानतर्फ जाने प्रयासमा छन् भने केही अन्यलमा देखिन्छन्। युक्रेनको राजधानी किभमा रहेका नेपाली किशोर थापाले सयौंको संख्यामा रहेका नेपाली त्रासमा रहेको बताउनुभयो। उहाँले बिहान 3:30 बजेदेखि 5:30 बजेसम्मको अवधिमा 7वटा भयानक विस्फोटका आवाज सुनिएको बताउनुभयो। उहाँले भन्नुभयो, विस्फोटको आवाज सुनेपछि हाम्रो निन्द्रा गायब भयो। एक वर्षअघि विद्यार्थी भिसामा युक्रेन पुगेका थापाले केही महिना यता पार्ट टाइम काम गरिरहेका थिए। उहाँले आफूहरूको सम्पर्कमा मात्रै झन्डै 400 नेपाली रहेको र युक्रेनमा 800 भन्दा धेरै नेपाली हुन सक्ने अनुमान रहेको बताउनुभयो। हिजो बिहानदेखि आफूहरू डेरा छाडेर सुरक्षित स्थानमा जान सकिन्छ कि भन्ने बारेमा सल्लाह गरिरहेको उहाँको भनाइ छ। कान्तिपुरसँगको कुराकानीमा थापाले राजधानी बाहिर जाने मुख्य सडकमा घन्टौं लामो जाम भएको र भन्ने बित्तिकै गाडी पाउने अवस्था नरहेको बताउनुभयो।
नेपालले रुस र युक्रेन बीचको विवादलाई लिएर आफ्नो धारणा स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै कुनै पनि अवस्थामा एउटा सार्वभौम राष्ट्र विरुद्ध गरिने शक्ति प्रयोगको विपक्षमा नेपाल रहने जनाइएको छ। नेपाल कुनै पनि सार्वभौम देश विरुद्ध कुनै पनि परिस्थितिमा गरिने शक्ति प्रयोगको विरोधमा छ। कूटनीतिक संवादको माध्यमबाट विवादको शान्तिपूर्ण समाधानमा विश्वास गर्दछ, परराष्ट्रको विज्ञप्तिमा छ। साथै विज्ञप्तिमा नेपाल सरकार संयुक्त राष्ट्र संघको महासन्धि विपरीत युक्रेनको दोनेस्क र लुहान्स्क क्षेत्रलाई रुसले स्वतन्त्र राज्यको मान्यता दिएको बताएको छ। रुसले आक्रमण गरेपछि युक्रेनले भारतसँग हस्तक्षेपका लागि आग्रह गरेको छ। रुस युक्रेन युद्धमा न्युट्रल भूमिकामा रहन खोजेको भारतलाई युक्रेनले शान्तिका लागि भूमिका खेल्न आग्रह गरेको हो। भारत स्थित युक्रेनी राजदूत डाक्टर इगोर पालिखाले हिजो मिडिया मार्फत भारतसँग युद्ध रोक्न भारतीय भूमिकाका लागि आग्रह गर्नुभएको छ। उहाँले मिडियालाई दिएको भिडियो सन्देशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्न आग्रह गर्नुभएको हो। उहाँले युद्ध रोक्ने दिशामा भारतीय नेतृत्वले चाल्ने सक्रिय कदमको आफूले प्रतीक्षा गरिरहेको उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
छारे रोग, इपिलेप्सी, मिर्गी, छोप्ने समस्या वा छोपुवा लगायतका नामले चिनिने स्वास्थ्य समस्याका बिरामी नेपालमा पछिल्लो समय बढ्दै गएका छन्। समाजमा यस्तो समस्यालाई लिएर अनेकन मिथ्या व्यक्त छन्, जसले गर्दा बिरामीलाई थप पीडित बनाउने काम गरेको छ। तर चिकित्सकहरू छारे रोग आफैमा रोग नभई अन्य रोगको लक्षण भएको बताउँछन्। नियमित औषधि सेवन गर्ने हो भने यो समस्याबाट छुटकारा पाउन सकिने उनीहरूको भनाइ छ।
रातो देख्ने बित्तिकै लड्ने, डङरङ डङरङ बिहोस हुने, चिज काट्ने, मुठी बटार्ने, त्यसलाई कोहीलाई जुत्ता सुँगाइदिन्छन्। छारे रोग त्यो मान्छेलाई गएर समायो भने त्यो छारे रोग त्यो छुने मान्छेलाई नि सर्छ अरे।
उनी हुन् काभ्रेकी राधा शर्मा। छारे रोगका बारेमा उनले देखेको र बुझेको कुरा यति हो। यो बाहेक उनलाई छारे रोगको बारेमा अरू थाहा छैन। समाजमा राधा जस्तै छारे रोग वास्तवमै कस्तो रोग हो त भनेर थाहा नहुनेको संख्या बाक्लो छ। अझ कतिपय स्थानमा त छारे रोग देवी देवताको दोषले, कसैको नराम्रो नजरले, कसैको जादु टुनाले पनि हुन्छ भन्ने अन्धविश्वास आज पनि सुन्न पाइन्छन्। तर वास्तवमा यी सबै समाजमा व्याप्त मिथ्या मात्रै हुन्। त्यसो भए के हो त छारे रोग? चिकित्सकका अनुसार छारे रोग मस्तिष्कसँग सम्बन्धित हुन्छ। वीर अस्पतालका न्युरोलोजिस्ट डाक्टर अविनाश चन्द्रका अनुसार छारे रोग आफैमा रोग होइन, अन्य रोगहरूको लक्षण मात्रै हो।
छारे रोग भनेको टाउको करेन्ट जस्तो हामी अब तपाईँले बोल्ने मैले कुरा बुझ्ने, मैले बोल्ने तपाईँले सुन्ने होइन, यो सबै चाहिँ एउटा एक किसिमको वेभहरू हुन्छ हाम्रो ब्रेनमा। त्यो खराबी भयो भने छारे रोग आउँछ। मेडिकली भन्दाखेरि हाइपर एक्साइटेसन भन्छौँ, अलि चाहिने भन्दा बढी काम गर्न थालेको दिमागको त्यो करेन्टहरूले गर्यो भने छारे रोग हुन्छ। छारे रोग आफैमा चाहिँ एउटा रोग भन्दा पनि एउटा चाहिँ हामीले सिन्ड्रोम भन्छौँ, त्यो भनेको कुनै अरू रोगले ल्याउने लक्षण हो।
छारे रोगका कारण धेरै प्रकारका छन्। ठ्याक्कै के कारण हुन्छ भन्ने अझै पनि अनुसन्धानकै दायरामा रहेको चिकित्सकहरू बताउँछन्। ललितपुरको लगनखेल स्थित मानसिक अस्पतालका निर्देशक एवं न्युरोलोजिस्ट डाक्टर अनन्त अधिकारीका अनुसार बिरामी पछि छारे रोगका कारण फरक हुने गर्छन्।
कतिपय अवस्थामा चाहिँ मस्तिष्कमा कुनै केही खालको खराबी आयो, स्ट्रक्चरमा, बनावटमा, संरचनामा खराबी आयो, अथवा कुनै केही कारणले गर्दाखेरि रगतको माध्यमबाट कुनै जुकाको किराको फुलहरू माथि गएर बस्यो, अथवा कुनै खानेकुराहरूमा विषाक्त टक्सिनको कुराहरू अथवा अल्कोहलको कुराहरू, यी कुराहरूले अथवा ब्रेनभित्र केही ट्युमरहरू पलायो, यसको कारणले पनि छारे रोगको लक्षण देखिन्छ। र धेरै जसो केसहरूमा चाहिँ कुनै इन्भेस्टिगेसन गर्दा केही पनि नदेखिने अवस्थामा पनि देखिन्छ। आनुवंशिकको जुन अलिअलि गुणको पनि प्रभाव रहन्छ, त्यस्तै गरेर मस्तिष्कमा इन्फेक्सनहरू संक्रमण भयो त्यसको पनि प्रभाव रहन्छ।
वीर अस्पतालमा दैनिक आउने बिरामी मध्ये 2 जनासम्म बिरामी छारे रोगका बिरामी आउने गरेका छन्। अन्नपूर्ण न्युरो अस्पतालमा आउने दैनिक बिरामी मध्ये 3% बिरामी यही समस्याका कारण आउने गर्छन्। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 24,532 जना छारे रोगका बिरामी छन्। अघिल्लो वर्ष सो संख्या 15,647 थियो। एपिलेप्सी अर्गनाइजेसन युकेका अनुसार लामो समयसम्म सिजरले आक्रमण गरिरहेमा दुर्घटना, आत्महत्या, डुबेर पनि मृत्यु हुने गरेको छ। छारे रोगका कारण नेपालमा कति संख्यामा मृत्यु भयो भन्ने यकिन तथ्याङ्क त छैन, तर पछिल्लो समय छारे रोगीमा अचानक मृत्यु हुने समस्या बढ्दो छ। पटक पटक सिजर अट्याक अर्थात बेहोस हुने समस्या दोहोरिरहँदा अचानक मृत्यु हुने सम्भावना हुन्छ। मस्तिष्कको वेब हाइपर एक्साइट हुनु, संक्रमण वा अरू कुनै गडबडीले सिजर हुने गर्छ। 2-4%लाई बिना कारण पनि सिजर आउने चिकित्सक बताउँछन्। सिजर आएको बेला मुटुको चालहरू अनियमित हुने, फोक्सो राम्ररी काम नगरेर अक्सिजनको लेभल घटेर हाइपोक्सिया भएर अचानक मृत्यु हुने पनि पाइएको छ। सम्भावित मृत्युबाट जोगाउन सिजर एट्याक भएको 2 देखि 3 मिनटभित्र बिरामीलाई अस्पताल लगिहाल्नुपर्छ। अन्नपूर्ण न्युरो अस्पतालका न्युरोलोजिस्ट डाक्टर प्रवेश राज भण्डारीका अनुसार छारे रोगकै कारण अचानक मृत्यु हुने भन्दा पनि छारे रोगका बिरामीलाई पटक पटक आउने फरक सिजर अट्याकका कारण हुने मृत्यु बढ्दो छ।
कन्ट्राक्सेसन, रिल्याक्सेसन, दाँत चाहिँ अब बाँध्ने हुन्छ, जिब्रोहरू टोक्ने सक्ने, घ्यार हुने, त्यो 2-3 मिनटसम्म हुनुपर्छ होइन। अनि त्यसपछि रिकभर हुन्छ। अब त्यसपछि लट्ठिने, अब अनि बिस्तारै उठ्ने हुन्छ। त्यो एकचोटि भयो भने त अब नजिकको हस्पिटल अब बिस्तारै उठाएर गए पनि भयो। एकपछि अर्को, अर्को पछि अर्को रिपिटेडली आउने जाने आउने जाने आउने जाने भयो भने त्यसलाई चाहिँ डेन्जरस, हामीले चाहिँ एउटा रेड फ्ल्याग दिन्छौँ कि स्ट्याटसमा गएको हुन्छ। त्यस्तो बिरामीलाई तुरन्तै इमर्जेन्सीमा लैजानु पर्ने हुन्छ।
चिकित्सकका अनुसार छारे रोग नसर्ने रोग हो। यकिन तथ्याङ्क नभए पनि करिब 20% जतिलाई वंशानुगत रूपमा यो समस्या देखिन सक्छ। फित्ती जुकाको संक्रमण, ट्युमर, हेड इन्जुरीका कारणले पनि यो समस्या देखिन्छ। नियमित रूपमा औषधि खाने हो भने छारे रोग नियन्त्रण गर्न सकिने डाक्टर प्रवेश राज बताउनुहुन्छ।
विभिन्न किसिमको बिरामीहरूलाई विभिन्न किसिमको ड्युरेसन अफ टाइम छ, हामीले चाहिँ औषधि दिन्छौँ होइन। हामीले दिने भनेको 2 इयर्स म्याक्सिमम, हामीले दिने 5 इयर्स होइन। 5 इयर्ससम्म पनि सिजर कन्ट्रोल भयो कि भएन हामीले रिपिटेडली हेर्छौँ। अब औषधिको डोज हामी एउटा सानो डोजबाट सुरु गर्दै त्यो डोजलाई बढाउँदा बढाउँदै म्याक्सिममसम्म जान्छौँ। अब कसै कसैलाई चाहिँ नि अब 2 वर्ष, कसै कसैलाई 5 इयर्ससम्ममा यो कन्ट्रोल हुन्छ होइन, कसै कसैलाई लाइफ लङ पनि हुनसक्छ।
डाक्टर अनन्त अधिकारी यो समस्याबाट बच्न व्यक्ति आफै सचेत हुनुपर्ने र रोग देखिएमा पनि अनावश्यक मिथ्याको पछि नलागी चिकित्सकको सम्पर्कमा जान सुझाउनुहुन्छ।
जो व्यक्ति छारे रोगको शिकार हुनुभएको छ नि, उहाँले नियमित औषधि सेवन गर्नुपर्छ एक। अर्को कुरा चाहिँ भोको बस्नु हुँदैन है। अर्को कुरा चाहिँ अनिदो बस्नु हुँदैन। अनि तेस्रो कुरामा चाहिँ यो ग्याजेटहरू लामो समयसम्म चलाउने, स्क्रिनमा धेरै समय बिताउनेहरूलाई पनि छारे रोग कन्ट्रोल गर्न सम्भावना अलिकति कम हुन्छ। त्यसै गरेर लागु पदार्थ, अल्कोहलको सेवन गर्नु हुँदैन, कुराहरूबाट जोगिनुपर्छ।
छारे रोगका बिरामीलाई सरकारले 2074 सालबाट नियमित रूपमा औषधि निशुल्क प्रदान गर्ने गरे पनि धेरैजना उपचारको दायरामा अझै आउन सकेका छैनन्। औषधि नियमित सेवन गर्ने, धुम्रपान मद्यपान नगर्ने, शुद्ध पानी पिउने, टाउको चोटबाट बच्ने, अनावश्यक तनाव नलिने र स्वास्थ्य आचरण अवलम्बन गर्दा पनि यो रोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
लुम्बिनी प्रदेश सरकारले मतदाता रिझाउने गरी आफू खुसी टुक्रे योजना बनाउँदै धमाधम रकम वितरण गरिरहेको छ। प्रदेश सरकारले मन्त्रालयगत रूपमा राखिएको एकमुष्ट बजेटबाट पार्टी र कार्यकर्ताको मागका आधारमा करिब 1 अर्ब 10 करोड रुपियाँ वितरण गरेको छ भने 35 करोड भन्दा बढी रकममा वितरणको तयारी गरेको छ। मन्त्रालयगत स्रोतका अनुसार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै 54 करोड रुपियाँ भन्दा बढी वितरण गरिरहेको छ। विद्यालयको गुणस्तर सुधार भन्दै कक्षा कोठा थप, खेल मैदान व्यवस्थापन, विद्यालय कम्पाउन्ड पर्खाल, मदरसाका नाममा रकम वितरण गरिएको छ। त्यस्ता अधिकांश आयोजनामा मन्त्री बसिउद्दिन खाँले आफै तोक लगाएर रकम छुट्याएको मन्त्रालयका एक अधिकृतले बताएका छन्।
सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 15 करोड 75 लाख 40 हजार रुपियाँ 575 रुपियाँ हिनामिना गरेको आरोपमा ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ नवीन सुवेदीसहित 12 जना विरुद्ध उच्च अदालत विराटनगरमा मुद्दा दर्ता भएको छ। यो मोरङको घटना हो। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले बैंकिङ कसुर मुद्दामा सुवेदीसहित 9 जना ब्याङ्कका कर्मचारी र 3 जना खातावालालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गराएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार सुवेदीसहित 12 जना विरुद्ध उच्च अदालतको वाणिज्य इजलासमा मुद्दा दर्ता गराइएको जिल्ला सरकारी वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताउनुभयो। ब्याङ्कको अपचलन भएको 15 करोड 75 लाख 575 रुपियाँ र सोही बराबरको जरिवाना तथा 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको माग दाबीसहित मुद्दा दर्ता गरिएको छ।
भारतले नेपाली सेनालाई कोभिड-19 विरुद्धको 1 लाख डोज खोप सहयोग गरेको छ। भारत सरकारले खोप मैत्री योजना अन्तर्गत उपहार स्वरूप भारतीय सेनाले खोप सहयोग गरेको हो। काठमाडौँको टोडीखेल स्थित नेपाली सेनाको मुख्यालय जंगी अड्डामा हिजो गोर्खा ब्रिगेडका प्रमुख लेफ्टिनेन्ट जेनरल PN अनन्त नारायणले नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्कीलाई खोप हस्तान्तरण गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल र भारतको संयुक्त लगानीमा ठूला जलविद्युत आयोजना बनाउने बारे अध्ययन गर्न कार्यदल गठन हुने भएको छ। काठमाडौँमा हिजो सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटी JSC को नवौं बैठकले यस्तो कार्यदल गठन गर्ने सहमति गरेको हो। संयुक्त लगानीमा आयोजना बनाउने र भारतमा बिजुली निर्यात गर्ने उद्देश्यले गरिएको यस्तो सहमतिलाई नेपालको जलविद्युत क्षेत्रमा दीर्घकालीन महत्व राख्ने कदमका रूपमा हेरिएको छ। कार्यदलमा दुवै देशका समान 3-3 जना प्रतिनिधि रहनेछन्। JSC बैठकमा भारतीय पक्षले नेपाल, भारत, बंगलादेश त्रिदेशीय लगानीमा आयोजना बनाउन सकिने भन्दै छलफलको एजेन्डा राखेको थियो। भारतको उत्तराञ्चल राज्यको पिथौरागढमा प्रस्तावित 630 मेगावाट उत्पादन क्षमताको गरुवा तवाघाट आयोजनामा तीन देशले लगानी गर्न सक्ने र त्यसका लागि भारतीय कम्पनी NHPC लिमिटेडले सहजीकरण गर्ने एजेन्डा JSC बैठकमा राखिएको थियो। तर अन्तिम समयमा यो विषयमाथि छलफल नभएर नेपाल र भारतले संयुक्त लगानी गर्न सक्ने बारे विषय उठाइएको बैठकमा सहभागी एक अधिकारीको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले भन्नुभयो, नेपाल र भारतको संयुक्त लगानीमा कुन विद्युत आयोजना कसरी बनाउन सकिन्छ भन्ने बारेमा अध्ययन गर्न कार्यदल गठन गर्ने निर्णय भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेसँगै विश्व बजारमै आर्थिक गतिविधि प्रभावित बनेको छ। विश्वभरका प्राय सेयर बजारमा हिजो भारी गिरावट आएको छ। पेट्रोलियम पदार्थ र सुनको मूल्य बढेको, बिटकोइन लगायतको मूल्य उच्च दरले घट्नुको कारण आर्थिक गतिविधि नराम्ररी प्रभावित हुने संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व बजारमा हिजोसम्म तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर पुगेको छ। यो पछिल्लो 8 वर्ष यताकै उच्च हो। सन् 2014मा प्रति ब्यारेल तेलको मूल्य 106.45 अमेरिकी डलर पुगेको थियो। तेलको मूल्यमा आएको भारी वृद्धिको असर तत्काल नेपाली बजारमा पनि देखिनेछ। त्यस्तै केही महिना यता विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य उकालो रहिरहेको छ। यही कारण नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ। रुस र युक्रेनको युद्धले ती राष्ट्रहरूको अर्थतन्त्र प्रभावित हुने भएपछि विश्व बजारमै तेलको मूल्य आकाशिने भएको हो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ। आर्सनलले वुल्भरह्याम्पटनमाथि 2-1 गोल अन्तरले जित निकालेको हो। 10औं मिनेटमा वुल्भरह्याम्पटनका लागि हङ ही च्यानले गरेको गोलबाट अग्रता कायम गरे पनि आर्सनलले 82औं मिनेटमा मात्रै बराबरी गोल फर्काएको थियो। आर्सनलका लागि निकोलस पेपेले गोल गरेपछि खेल बराबरीमा आएको थियो। खेलको निर्धारित समय सकिएपछि थप गरिएको अतिरिक्त समयमा वुल्भरह्याम्पटनका होजे पेद्रो मालहिरोले गोल गरेपछि उपहार गोल दिएपछि आर्सनल विजयी भएको हो। जितसँगै आर्सनल 5औं स्थानमा उक्लिएको छ। वुल्भरह्याम्पटन भने 7औं स्थानमा कायम छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर हल्का बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र प्रदेश 1 का केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 33 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 1 मिनटमा हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।